आज चाहिँ मसँग मेरो हातमा the four agreements भन्ने बुक छ, होइन? अनि यो बुक चाहिँ बेसिकल्ली पर्सनल फ्रिडमको लागि हो। यो बुक चाहिँ उहाँहरूको लागि क्रुसल हुनसक्छ, होइन, जो चाहिँ आफ्नो सेल्फ बिलिभ, होइन, आफूले बोलेको कुराहरूले चाहिँ आफूलाई नै निडलेस पेनहरू गराउँछ, होइन, आफूलाई हर्ट गराउँछ। उहाँहरूको लागि चाहिँ यो बुक इम्पोर्टेन्ट हुनसक्छ, होइन? अनि यो बुकले चाहिँ आफूलाई कसरी माया गर्ने, होइन, अनि आफूलाई चाहिँ बिलिभहरूबाट चाहिँ कसरी फ्रिडम लिने, होइन, अनि आफूलाई चाहिँ त्यो हर्टहरूबाट चाहिँ कसरी बचाउने भनेर चाहिँ यो बुकमा मेन्सन गरेको रहेछ, होइन? आज चाहिँ मलाई यो बुकको चाहिँ the four agreements मध्ये चाहिँ मलाई एउटा एग्रिमेन्ट सेयर गर्न मन लाग्यो, होइन, जुन चाहिँ मेरो लाइफसँग पनि एकदम कनेक्ट छ अनि जुन म हजुरहरूलाई पनि सेयर गर्न चाहन्छु। सुन्नुहोस् है त, कस्तो मजाको वर्ड्स छ, होइन यो: "Be impeccable with your word, speak with integrity, say only what you mean, avoid using the word to speak against yourself or to gossip about others, use the power of your word in the direction of truth and love." The Four Agreements भन्ने किताबको पहिलो सम्झौता चाहिँ "Be impeccable with your word." यसको मतलब चाहिँ के हो भने पहिला जे बोल्छौ त्यो साँचो बोल, आफूले बोलेको शब्दहरूमा इमान्दार भएर बोल। दोस्रो कुरा चाहिँ के हो भने आफ्नो बारेमा चाहिँ नराम्रो नबोल। म गर्न सक्दिनँ, म कमजोर छु, आफूले आफूलाई हामी कहिलेकाहीँ एकदमै गाली गर्छौँ, म यस्तो उस्तो भनेर। त्यस्तो चाहिँ गर्नु हुँदैन। त्यस्तोले चाहिँ झन् आफूलाई धेरै नै कमजोरी बनाउँछ। तेस्रो कुरा चाहिँ के हो भने अरूको बारेमा गफ नगर, होइन, अरूको बारेमा गोसिपहरू नगर। यदि आफ्नो शब्द कसैको लागि निस्किरहेको छ भने चाहिँ त्यो शब्द चाहिँ माया र सत्यको लागि मात्र निकाल। र हामीले याद राख्नुपर्ने कुरा चाहिँ के हो भने हाम्रो शब्द भनेको चाहिँ एउटा बाण जस्तो होइन, एकचोटि निस्किसकेपछि निस्क्यो, होइन? त्यही भएर हामीले चाहिँ हरेकचोटि बोल्दाखेरि चाहिँ एकदम सोचेर, होइन, मैले बोलेको कुराले अरूलाई हर्ट हुन्छ कि, मैले बोलेको कुराले अरूलाई नराम्रो पो लाग्छ कि भनेर हामीले सोचेर मात्रै बोल्नुपर्छ। यस्तो हजुरहरूलाई पनि हुनसक्छ, होइन? कतिजना चाहिँ रिसमा, होइन, आफ्नो साथीभाइ, आफ्नो नजिकको मान्छेहरूलाई हामी नराम्रो शब्द बोलिदिन्छौँ, होइन, हामी हर्ट गरिदिन्छौँ। यदि यस्तो गर्नु भइरहेछ भने चाहिँ आजैबाट स्टप गर्नु होला, होइन? कसैलाई आफ्नो मुखबाट केही शब्द निकाल्दै हुनुहुन्छ भने एकदम माया, होइन, एकदमै इमान्दार, एकदमै सत्यको लागि मात्र निकाल्नुहोस्। त्यो शब्द चाहिँ नराम्रो अनि अरूलाई हर्ट हुनेछ भने चाहिँ त्यो ननिकाल्दा राम्रो हुन्छ। त्यो फर्स्ट एग्रिमेन्टमा चाहिँ यही भन्छ, "Use the power of your word in the direction of truth and love", होइन? यदि बोल्नु छ भने चाहिँ सत्य र मायाको लागि मात्रै बोल, नभए नबोल। सो यही हो the four एग्रिमेन्टको फर्स्ट एग्रिमेन्ट र अरू एग्रिमेन्टहरू म हजुरहरूलाई मेरो नेक्स्ट भिडियोमा सेयर गर्छु।